भारतीय राजदूतावासले नेपाली जनताको लागि एउटा प्रेस विज्ञप्ति जारी गरेको छ, जुन प्रेस विज्ञप्ति नेपाल प्रहरीले सेयर गरेर सबैलाई पुर्याउनलाई त्यही स्वरूप यसमा भन्न खोजेको के छ भने नेपालका सोझा सिधा र गाउँघरका सोझा दाजुभाइ दिदीबहिनीलाई ठूलो रोजगारीको प्रलोभन देखाएर लाखौं करोडौं ठगी गर्ने र विदेशमा लगेर बन्धक बनाउने, त्यसपछि आफन्तलाई फोन गर्ने र तँलाई राम्रो जागिर लगाइदिन्छु भन्दै पैसा माग्न लाउने र फेरि इन्डियामा बोलाउने, त्यसै गर्दा गर्दै ठूलो गिरोहले त्यसरी 115 जना महिला र 338 जना पुरुषलाई यसरी बन्धक बनाएको थियो।
कोसिस गरिरहनु भएको छ।
त्यसपछि नेपाल पुलिस र इन्डियाको पुलिस मिलेर र केआइएन इन्डियासितको सहकार्यमा उनीहरूलाई उद्धार गरेर नेपाल ल्याउन सफल भयो। त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले यो सूचना सेयर गरेर उनीहरूलाई जानकारी दिएर भारतमा कुनै पनि जागिरको प्रलोभनमा र आफन्तले बोलाएको भरमा पनि कुनै सूचनालाई राम्रोसँग अध्ययन नगरी, भेरिफाई नगरिकन नजानु हुन अनुरोध गरिन्छ। किनभने आफन्त पनि उहाँ गएर ट्र्यापमा परेपछि उसको पनि त्यो बोलाउनुको सिवाय अरू विकल्प नहुन सक्छ। यस गिरोहका 15 जनालाई अनुसन्धान गरिरहेको छ भनेदेखि थप विवरण आउन बाँकी छ। सबै नेपाल इन्डियामा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई सेयर गर्नुहोला। Thank you so much.